टोटल मान्छे राजनीति गरेर व्यवसाय गर्छ। यो त कस्तो छ भने दलाल पुँजीपति भन्छ नि यो। अहिले त नेपालमा दलाल पुँजीपति, उही बनाना किङडम भन्छ नि, बनाना रिपब्लिक, अरूका देशको केरा ल्याएर तपाईँ खाने रिपब्लिक।
हजुर।
केरा उत्पादन गर्नुहोस् त छ, भारतले केरा पठाएन भने हुँदैन। भारतले धानमा मलाई थाहा छ, धान र चामल पठाएन भने नेपालीले खान पाउँदैन। हामीसित 5वटा धान चामल निर्यात कम्पनी थिए। मैले कोशी धान चामल कम्पनीमा धान बेचेको छु। सिमाना त घट्या छैन नि, प्रविधि बढो, ट्र्याक्टर आए, मल आयो, किन हामी खाद्यान्न आयात गर्छौँ?
तर जनसङ्ख्या पनि हाम्रो बढ्यो नि त, त्यो अनुपात।
बढेन, बढे त्यो अनुपातमा बढेको छैन, घटो। 1 करोड जनसङ्ख्या छैन। तपाईँ सडकमा हेर्नुहोस् त, अहिले मान्छे छ सडकमा छैन नि। युवा जति निस्किसक्यो, बेलुका जानुहुन्छ रेस्टुरेन्टमा, रेस्टुरेन्ट खाली हुन्छ। जनसङ्ख्या घटेको छ। घटेको भनेको विदेशी हो, त्यो त यहाँ भात पकाएर त विदेशमा पठाउँदैन नि, उहीँ भात पकाएर खान्छ नि त्यसले। 2-1 करोड जनसङ्ख्या घट्यो, हामी खाद्यान्न आयात गर्छौँ। नीति खराब छ नि हाम्रो। जबसम्म नीति तपाईँ ठिक गर्नुहुन्न, देश विकास गर्नका लागि ठिक नीति चाहिन्छ, ठिक साधन चाहिन्छ। कोरिया किन विकास भयो? हामी चामल दिन्थ्यौँ। कोरिया भ्रष्टाचार गरो कि छिरिक्क थुनिहाल्छ, 3टा राष्ट्रपति थुनामा छन्। यहाँ हेर्नुहोस् त, केपी शर्मा ओलीले औषधि उपचारका लागि लिएको पैसा फिर्ता गरे। यो अख्तियार भन्ने अड्डा घाटा थुन्नु परेन। जग्गा लिएको फिर्ता गरे, भ्रष्टाचार होइन त हो। जेनजीले आन्दोलन नगरेर ज्यान नत्यागे भए फिर्ता हुन्थ्यो। अदालतले सही भनेको थियो नि, सही भनेको थियो।
अदालतले त सही भन्यो त।
केले सही भन्नु भन्ने जेनजी आन्दोलनले भयो। तर अब हुने के त फेरि, हुने के? त्यसैले हाम्रो देशको जम्मै प्रभाव विदेशीको छ। हेर्नुहोस् है, म यसैमा अर्को तपाईँलाई एउटा घटना सुनाऊ। श्रम ऐन 2048
मैले त्यो विदेशी त्यो श्रम ऐनमा हामी जान्छौँ, तर विदेशीहरूबाट सबै भन्दाखेरि अब अहिले नेपालमा पनि के कुरा गरिन्छ भने यो जेनजी आन्दोलन पनि विदेशीले गराएको हो भन्ने कुरा भयो। र अब हामीले पनि हजुरको कुरा धेरै हामीले सुनेकै छौँ भनौँ न। अहिले हाम्रो पडकास्टमा नि कुरा सुन्यौँ, 48 पञ्चायत ढल्दाखेरि यो परिवर्तन पनि चन्द्रशेखरै आएर भाषण गर्दाखेरि हजुर पनि त्यहाँ साक्षी भइसकेको थियो।
हो हो।
अब हजुरले अर्को मेजर इस्यु चाहिँ हजुरले सधैँ उठाइरहने भनेको चाहिँ हाम्रो माओवादी जनयुद्ध, उहाँहरूले जनयुद्ध भन्छन्, अरूहरूले सिभिल वार गृहयुद्ध भनिन्छ, र अब भनौँ न अब हत्यारा पनि, हत्यारा आन्दोलन पनि भनिन्छ। अब विभिन्न हरेकजनाले आफ्नो किसिमले बुझेको छन् होइन। तर नेपालको संविधानले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ जनताले चाहिँ एक किसिमको चाहिँ आन्दोलन गरेर एक किसिमले आफ्नो विद्रोह गरेको किसिमले चाहिँ संविधानले बुझेको छ, 72 सालको संविधानले यो। तर त्यसको पृष्ठभूमिमा पनि भनौँ न 17,000 जनाको ज्यान गयो भन्ने विषय छ, जसमा चाहिँ उहाँ आफैले पनि भनौँ न त्यो तत्कालीन कमान्डरले चाहिँ के अरे 5,000 जनाको चाहिँ म लिन्छु भनेर उहाँले एक किसिमले भाषणमा दिनुभयो होइन। त्यो जुन चाहिँ गृहयुद्ध भयो नि नेपालमा, त्यहाँ चाहिँ दुवै सत्ता पक्ष र प्रतिपक्ष दुवैजना लडे। त्यसमा चाहिँ नेपालका पनि सबैजना इन्भल्भै छन् भनौँ न, वार्ता पनि भएको विभिन्न यो सबैजना चाहिँ विदेशबाट नै भएको भनेर भन्न सकिन्छ त? यो आन्तरिक यो भएको होइन?
अब एकछिनलाई होइन, यो कस्तो छ भने यो प्रचण्ड आम्मा हो, उनीहरूको लिटरेचर अहिले प्रचण्ड भन्छ, म भारत 10 वर्ष त भारतै बसेँ।
हजुर।
माओलाई भारतले किन पालो? यो त तपाईँको जम्मै ओपन सेक्रेट छ। भारतमा बसे प्रयोगशालाको किताब हेर्नुहोस्, भारतका राजदूतका किताब हेर्नुहोस्। भारतका राजदूतको श्याम शरणले त के भन्छ भने माओवादी भनेका हाम्रा चिडिया हुन्। प्रणब मुखर्जीले पनि त्यही भन्छ। भनेपछि कम्युनिस्ट माओ कम्युनिस्ट चाइनिजले पालेको भए कम्युनिस्टले पालेको हो भन्थेँ म। नेपालको दुर्भाग्य के हो भने काङ्ग्रेसको दुर्भाग्य, काङ्ग्रेस भन्ने बित्तिकै भारत जोडिन्छ, ए भारतको एजेन्ट भन्छ मान्छेले, पत्याउँदैन। अनि इन्डियाले के गर्यो भने चाइनिजको नाम राखिदिने, कम्युनिस्टको नाम राखिदिने, पाल्ने आफू, काम आफू गर्ने। हेर्नुहोस् है, प्रचण्ड त आखिर उहीँ बस्यो। त्यसैले अहिलेसम्मका गतिविधि र उसको लिटरेचर हेर्दा प्रचण्डलाई पालन पोषण गरेको भारतले किन भन्दा दुईवटा काम छ। तपाईँले जे कामका लागि पाल्नुहुन्छ त्यो काम त्यो आएपछि पहिले त्यही गराउनुहुन्छ। पहिलो, नागरिकता भारतीयका लागि यो 72 सालको संविधान अथवा 63 सालको परिवर्तन पछाडि पहिलो धेरै चिज गुमेको भनेको नागरिकता। यो चाहिँ तपाईँको 63 सालको संविधान आएको छैन, नागरिकता ऐन पहिले नै आयो, उसलाई हतार भयो, अन्तरिम जारी भएको छैन, नागरिकता ऐन आयो।
अन्तरिम संविधान जारी भएको। ओके।
हामीहरूले सर्वोच्चमा मुद्दा गऱ्यौँ, सोकाज पनि भएन, त्यसमा अदालत पनि प्रभावमा पर्यो। अब जलस्रोत जम्मै गयो माओवादी आएपछि।
जस्तै
हेर्नुहोस् है, उसका लागि हित हो नि। दुईटाका लागि नेपाली 17,000 मर्दियौँ हामी, हाम्रा देशमा विदेशी नागरिकता ल्याउनका लागि र नेपालको जलस्रोत भारतलाई बुझाउनका लागि। त्यत्तिका लागि होइन भने ती बन्दुक खै त, ती बन्दुक थिए नेपालका मकैका बोटमा फले, ती बम कहाँ बने? प्रचण्डलाई किन ज्वाइँ जसरी पालो? यो त्यो अब काङ्ग्रेस त पालेकै थियो सिद्धिको।
त्यसमा एउटा पनि अब जस्तो हामीले पनि समाजमा सुनिरहन्छौँ कि त्यति बेला काङ्ग्रेसले चाहिँ तत्कालीन सरकारले चाहिँ माओवादीलाई चाहिँ अब सैनिक कारवाहीबाट चाहिँ सिद्धाउनु पर्यो भन्दाखेरि चाहिँ तत्कालीन भन राज संस्थाबाट चाहिँ यिनलाई मारे पनि नेपालीले नै मारेको सरह हुन्छ, त्यस कारणले चाहिँ म यो चाहिँ यो हाम्रो बिचको विवाद चाहिँ हिंसात्मक रूपमा समाधान गर्न चाहन्न भनेर भन्नुभयो। अब कतिको भन्नुभयो हो होइन थाहा छैन, तर हामी सामाजिक सञ्जालदेखि विभिन्न किताबमा विभिन्न लेखकहरूले लेख्नुहुन्छ। यदि उहाँहरू चाहिँ विदेशबाट नै परिचालित हुनुहुन्थ्यो भने त त्यति बेला गिरिजाप्रसाद कोइरालाले जुन चाहिँ रणनीति लिनुभएको थियो नि यिनीहरूलाई सिद्धाउनु पर्छ भन्ने, त्यो त ठिक रहेछ नि त, आखिरमा राजा गल्ती रहेछ नि एक हिसाबले हेर्दाखेरि होइन।
होइन, यस्तो थियो, होइन होइन यस्तो होइन होइन, सिद्ध्याउनु यो प्रचण्ड भन्छ नि, गिरिजाप्रसाद कोइरालाले नै सिर्जना गरेको माओवादी। माओवादी सिर्जनाकर्ता कोही हो भने त्यो गिरिजाप्रसाद कोइराला। किन भन्दाखेरि एमालेलाई सौता हालिदिनु थियो। एमालेलाई सौता नहालेपछि काङ्ग्रेस कहिल्यै चुनाव नजित्ने, सौता हालो। सौता हाल्नका लागि त त्यही आइरन कट आइरनै गर्नु पऱ्यो, कम्ती खडा गर्नु पऱ्यो। यो चाहिँ गिरिजा र इन्डियाको जोइन्ट भेन्चर प्रोजेक्ट हो यो। र प्रचण्डहरू राजासित मिल्न चाहन्थे। तपाईँलाई एउटा म घटना सुनाऊ। यहाँ गोविन्दराज जोशी र यो शेखर कोइरालालाई गिरिजाप्रसाद कोइरालाले भारतमा वार्ता गर्न पठाएको थियो। वार्ता गर्दा उनीहरू के भने भने नेपाली सेनालाई संसद अन्तर्गत राखिदिने हो भने हामी वार्ता गरेर यही संविधान मान्छौँ भन्ने उनीहरूको चाहिँ छलफल भयो। गिरिजाप्रसाद कोइरालालाई आएर त्यही भने। त्यही भनिसकेपछि गिरिजाप्रसाद कोइरालाले त्यतिखेर अटल बिहारी वाजपेयी भारतको प्रधानमन्त्री थियो, यो समाचार उसलाई नभनेको भए यो भाँडभैलोमा जाने थिएन। गिरिजाप्रसाद कोइरालाले मैले ठुलो काम गरेँ भनेर अटल बिहारीलाई के भने भने भारतको प्रधानमन्त्रीलाई, हाम्रा यी माओवादी त संसदमा अन्तर्गत सेना राखिदिएपछि यिनीहरूले चित्त बुझाउने भए, म कुरो मिलाउँदैछु भनेपछि यो अटल बिहारीले के भन्यो अरे भने संविधान सभाभन्दा तलमा माओवादी मान्दैनन्। हेर्नुहोस् है, को रहेछ त माओवादीको नेता? प्रचण्ड बाबुराम हो कि अटल बिहारी वाजपेयी हो?
यो चाहिँ कसले भन्नुभएको थियो अरे?
यो चाहिँ गोविन्दराज जोशीलाई सोध्नुहोस् र अहिले पनि शेखर कोइरालालाई सोध्न जानुहोस्।
हजुर,
गोविन्दराज जोशीले मलाई भने आज गिरिजाप्रसाद कोइरालाले अटल बिहारी वाजपेयीलाई यो समाचार नदिएको भए, अनि त्यतिखेर प्रचण्ड र बाबुरामले भनेको थियो अरे यो कुरो मानेर हामी नेपाल आएपछि चाहिँ फेरि भारत आउनु नपरोस् नि भनेपछि यो शर्त तिमीले गरेपछि फेरि आयो भने चाहिँ हामीहरूलाई भारतले पक्रिन्छ भनेर उसले त्यो शर्त राखेको थियो। पछि यिनीहरू आएनन्। यी त शुद्ध भारतका तपाईँको प्यादा हो, भारतका चिडिया भन्नुहोस् न, त्यो त लिटरेचरबाटै देखियो, प्रणब मुखर्जीले भन्नु
त्यो चाहिँ 12 बुँदे सम्झौता परिवर्तनमा हामी स्टेक होल्डर छौँ भन्ने किसिमको।
स्टेक होल्डर हो। अनि माओ होइन, काङ्ग्रेस भनेको भए म पत्याउँथेँ फेरि। काङ्ग्रेसलाई भारतले राखेर हिजो ओखलढुङ्गाका लागि सशस्त्र क्रान्ति गर्नका लागि बन्दुक दियो, त्यो स्वाभाविक हो। तर माओको नाम राखेको छ, अनि नारा के दिन्छ भने भारतकै विस्तारवाद र अमेरिकन साम्राज्यवाद विरुद्ध सुरुङ युद्ध लडौँ भन्छ, पाल्छ उसैले। हेर्नुहोस् है, यहाँ यो नबुझेको, जसको परिणाम अहिले हामी भोग्दैछौँ।
तर पछि पछि पनि धेरै अन्तिमतिर पनि विभिन्न किताबहरूमा नै लेखिएको छ कि राजा ज्ञानेन्द्र हुँदाखेरि पनि उहाँले पनि माओवादीसँग कुरा गर्नलाई चाहिँ मिटिङ पनि सेट गरिएको भनेर चाहिँ किताबमा लेखिएछ।
हो हो हो, सही हो, त्यो सही हो।
हो,
तर त्यतिखेर इन्डियाले भाँडो, त्यो इन्डियाले किन भाँडो भने यो उसका तुरुप हो नि, तासको तुरुप हुन्छ नि, तुरुप गयो भने तास जितिँदैन।
त्यो पनि
भारत यो नेपालमा माओवादी राजासँग मिलेर सम्झौता भयो भने त उसका त खेलाडी नै जितिए। अनि बाबुरामलाई लगेर उसले बाबुरामको दबाबमा बाबुरामसित भारत लाग्यो, अनि अमेरिकन पनि लाग्यो, पश्चिमा पनि लागे। उनीहरूको योजना के थियो भने नेपालमा राजसंस्था हटाउने, भारतको इच्छा सिक्किम बनाउने, अमेरिकाको इच्छा यहाँ ल्याएर सेना राख्ने, अहिले एसपिपी सम्झौता एमजिजी आयो नि। र नेपालमा राजा किन हटाइयो त भन्दाखेरि अलग अलग स्वार्थ छ। भारतको स्वार्थ सिक्किमका लागि, सिक्किममा पनि राजा हटाएपछि म जस्तो म कुनै न कुनै रूपमा राजा भएनन् भने यो देश समाप्त हुन्छ भन्ने मान्यता राख्ने मान्छे। राजाले मलाई मन्त्री दिएका होइनन्, मन्त्री दिए भने कमल थापालाई दिन्छन्, केशर बहादुरलाई दिन्छन्, त्यो अलग कुरा हो। तर म एउटा देशको नागरिक भएको नाताले यो देश रहनका लागि राजा हटेपछिका देशको परिणाम हेरौँ त। सिक्किम राजा हुन्जेली देश स्वतन्त्र थियो, राजा हट्ने बित्तिकै त्यो देश गयो, परतन्त्र भयो, प्रान्त भयो। अफगानिस्तान राजा हुन्जेली त्यहाँ शान्ति सुव्यवस्था थियो, मिनिस्कर्ट लाएर अफगानी केटीहरू युनिभर्सिटी पढ्थे। राजा किन हटौ भन्दाखेरि अफगानी चाहिँ तपाईँको रुस र अमेरिकाको द्वन्द्व भयो, रसियनलाई आफ्नो सरकार चाहिने, अमेरिकनलाई आफ्नो सरकार चाहिने, जसको परिणाम राजा हटे। अहिले दुइटै देश सिक्किम विलय भयो गयो, अफगानिस्तानको हालत अस्ति मैले बिबिसीको एउटा रिपोर्ट हेर्दै थिएँ, 2 लाखमा त्यो बाउले केटी छोरी बेच्छ। किन बेचिस् त तैँले छोरी भन्दा, यो एउटी छोरी बेचेर चाँडा मेरा छोराछोरी भोकाबाट मैले यसलाई खान दिन सक्छु भने मैले एउटा छोरी बेचेँ। कस्तो दर्दनाक हालत छ हेर्नुहोस् त। सिक्किममा हेर्नुहोस्, अफगानिस्तान राम्रो भयो त, राम्रो एकछिनलाई।
त्यो
र उदाहरण हेर्नुहोस् न तपाईँ, उयो भन्नुहोस् न, अगुल्टाले हिर्काएको कुकुर बिचुल्ली चप्किँदा तर्सिन्छ। सकारात्मक आयो त 46 सालदेखि, 63 सालदेखि, अहिलेदेखि कुनै सकारात्मक छ
अनि त्यही सकारात्मक नभएर नि त जनताले एक किसिमले फेरि जेनजी आन्दोलन गरेर फेरि
हो? तर जतिखेर पनि जनता चाहिँ यस्तो छ, नेपालको आन्दोलन तपाईँले सकारात्मक परिवर्तन गरे, परिवर्तन चाहिँ नेपालीले गर्छन्, त्यसको फाइदा चाहिँ विदेशीले खाइदिन्छ।